You so much, Pastor विनयलाई। हालेलुया। जतिखेर हामी फाल्टो ठाउँमा मिनिस्ट्री गर्नु गइन्छ, अनि यो चाहिँ अरूलाई पनि एडभाइस, तपाईँहरू जति पनि जब तपाईँले मौका पाउनुहुन्छ अरू ठाउँमा अथवा कुनै पनि समय पाउनुहुन्छ, त्यो व्यक्तिहरूको लागि एडभाइस। अनि के प्रेसर हुन्छ भने यो ठाउँमा गएर चाहिँ म अलिकति बेटर गर्न चाहन्छु। हेलो, अलिकति बेटर गर्न चाहन्छु। अनि त्यो भएको कारणले गर्दा हाम्रो बल र बुद्धिलाई अलिकति ज्यादा प्रयोग गरी पठाउँछौँ। तर मलाई परमेश्वरको आत्माले भन्नुभयो, तैँले तेरो बल र बुद्धि प्रयोग नगर, त्यो सिम्पल तँलाई दिएको जुन अभिषेक छ त्यसलाई ट्रस्ट गर। आमेन, हालेलुया। सो म तपाईँहरूलाई इन्करेज गर्छु, यो मेरो पर्सनल मेरो लागि मात्र होइन, यो चाहिँ सबै मिनिस्टरहरूको लागि। You don't have to do extra. Hallelujah. You don't have to perform. Just flow in the anointing that God has given you. तपाईँलाई थाहा छ, परमेश्वरले मान्छेलाई उनीहरूको एजलाई नहेरिकन परमेश्वरले प्रयोग गर्नुहुन्छ। आमेन। जब परमेश्वरले कसैलाई प्रयोग गर्ने इच्छा गर्नुहुन्छ, उहाँले त्यो व्यक्तिको ब्याकग्राउन्डलाई पनि चेक गर्नुहुन्न। जब परमेश्वरले कसैलाई प्रयोग गर्ने इच्छा चाहिँ गर्नुहुन्छ, निर्णय चाहिँ गर्नुहुन्छ, उहाँले त्यो व्यक्तिको एजुकेसनलाई पनि हेर्नुहुन्न। उहाँले जस्ट निर्णय गर्नुहुन्छ, कसैलाई नसोधिकन। उहाँले कुनै मान्छेको अगाडि कहिले पनि नझुकेको मान्छेलाई, नदेखेको हिडन मान्छेलाई परमेश्वरले मान्छेको अगाडि लिएर चलाउनुहुन्छ। That's a speciality of our God. Amen. So तपाईँलाई अहिले लाग्दैछ तपाईँ हिडन हुनुहुन्छ, तर यदि परमेश्वरको आँखाको अगाडि तपाईँ यदि साँच्चीकै एउटा विश्वास योग्यता तपाईँले जीवन जिउनु भयो भने, तपाईँलाई मान्छेले अहिले कसैले देखेको छैन, चिनेको जानेको छैन, तपाईँको नाउँ मात्र पनि मान्छेलाई थाहा छैन, इभन तपाईँको चर्चमा पनि तपाईँको नाम कतिजनाको नामै थाहा हुँदैन। That's okay. हालेलुया। तर जब परमेश्वरको समय चाहिँ आउँछ नि, परमेश्वरले नि कसैलाई नसोधिकन, कसैको पर्मिसन नमागिकन तपाईँलाई त्यो लुकेको ठाउँबाट परमेश्वरले डाँडामा ल्याउनुहुन्छ। हालेलुया। सो तपाईँ चाहिँ जब कसैले नदेखेको ठाउँमा हिडन चाहिँ बस्नुहुन्छ अथवा तपाईँ विश्वास योग्य चाहिँ तपाईँ बस्नुहुन्छ, परमेश्वरको अगाडि राइट जीवन चाहिँ तपाईँ जिउनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको महिमा चम्किन थाल्छ, परमेश्वरको महिमा देखिन थाल्छ। अनि बाइबलले के भन्छ, कुनै व्यक्तिले बत्ती बालेर चाहिँ कुनामा लुकाउँदैन। Hallelujah. The glory that is upon you, that's the light of the Holy Spirit. Amen. जुन महिमा तपाईँले प्राप्त गर्नुहुन्छ त्यो चाहिँ परमेश्वरको महिमा हो, परमेश्वरको ज्योति हो। त्यो चाहिँ जब तपाईँको जीवनमा चाहिँ आउँछ नि, उहाँले त्यसलाई चाहिँ नि खाटमुनि लुकाउनुहुन्न, उहाँले बाहिर ल्याउनु नि हुन्छ। हालेलुया। तपाईँको बललाई तपाईँले प्रयोग गर्नु पर्दैन, तपाईँको टेक्निकलाई तपाईँले प्रयोग गर्नु पर्दैन, तपाईँको बुद्धिलाई तपाईँले प्रयोग गर्नु पर्दैन। Nothing, you don't have to use anything. जब परमेश्वरले निर्णय चाहिँ गर्नुहुन्छ, तपाईँ बाहिर देखा पर्न थालि नै हाल्नुहुन्छ।
हालेलुया। सो सुन्नुहोस्, परमेश्वरले, मैले तपाईँलाई के भन्दै, परमेश्वरले तपाईँलाई चलाउँदै गर्दाखेरि तपाईँको एज पनि हेर्नुहुन्न, तपाईँको ब्याकग्राउन्ड पनि हेर्नुहुन्न, तपाईँको एजुकेसन पनि हेर्नुहुन्न, उहाँले केही पनि नहेरिकन तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। आमेन। तर परमेश्वरले समथिङ केही चाहिँ खोज्नुहुन्छ। हामी एकछिनबाट त्यसलाई हेर्दै जानेछौँ। तर बाइबल यहाँनिर के भन्दैछ, प्रेरित 2:17 र 18 यसरी भन्छ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछ र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछ। हो, म आफ्ना दास दासीमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछ। हालेलुया। तपाईँले जब यो पिताको प्रतिज्ञालाई तपाईँले पढ्नुहुन्छ, यो योएल 2:28-29 तपाईँले पाउनुहुन्छ। तर यो पेन्टिकोस्टलको दिनमा के हुँदैछ, परमेश्वरको आत्मा त्यो ठाउँमा खनिरहेको छ। अनि पत्रुसले चाहिँ जुन प्रोफेसी भएको थियो त्यो वर्डलाई चाहिँ निकालेर के भन्दैछ, परमेश्वरले जुन यहाँ ठाउँमा काम गर्दै हुनुहुन्छ यो चाहिँ त्यो बेला भएको अगमबाणी हो। हालेलुया। अर्को भाषामा भन्ने हो भने त्यो बेलामा परमेश्वरले के, जब उहाँको आत्मा चाहिँ उहाँले खनाइदिनु भयो, उहाँले चाहिँ नि त्यो बेलामा चाहिँ कुनै पनि एजलाई उहाँले हेर्नु भएन। यो 12 जना मात्र मसँग हिँडेको थियो, धेरै मसँग बाहिर जाँदा भित्र जाँदा मसँग हिँडेको थियो, अथवा यिनीहरू चाहिँ प्रेरितहरू हो, यिनीहरूलाई चाहिँ म मेरो आत्मा खनाइदिन्छु परमेश्वरले भन्नु भएन। हालेलुया। तर जतिजना त्यहाँ बसेको थियो परमेश्वरले उनीहरूको एजलाई नहेरिकन, उनीहरूको ब्याकग्राउन्डलाई नहेरिकन जति पनि त्यहाँ बसेको छ परमेश्वरको आत्मा चाहिँ सबैमाथि आएको छ। हालेलुया। तपाईँ सुन्नुहोस्, धेरैजना हामी जवानहरू, हामीलाई के लाग्छ भने म त जवान छु अथवा म त टिनेजमा छु अनि म चाहिँ प्रयोग हुन सक्दिनँ होला जस्तो लाग्छ। हालेलुया। म चाहिँ मान्छेको बिचमा परमेश्वरले मलाई प्रयोग गर्दैन जस्तो लाग्छ। तर न, त्यो चाहिँ रङ हो। जब हामी यर्मियाको पुस्तक पढ्दछौँ, परमेश्वरले के भन्छ, एउटा टिनेजलाई परमेश्वरले बोलाउनुहुन्छ अनि त्यो 17देखि 20 वर्ष समथिङ एराउन्डको व्यक्ति छ, उसलाई परमेश्वरले बोलाउनुहुन्छ। उसले के भन्छ, नो, सायद हुनसक्छ त्यतिखेर पनि हाम्रो कल्चर जस्तै युथहरूलाई चाहिँ अब मान्छेहरूले विश्वास नगर्ने हुनसक्छ अथवा ट्रस्ट गर्न नसक्ने खालको माइन्डसेट त्यो बेलामा त्यो समाजमा हुनसक्छ। जस्तै हाम्रो अब कतिवटा चर्चहरूमा, कतिवटा हाम्रो समाजमा पनि त्यो कुरा छ, मान्छेको आदतै त्यही हो। तर परमेश्वरले के भन्दै हुनुहुन्छ, त्यत्रो व्यक्तिहरूको बिचमा परमेश्वरले एउटा जुन हिडन मान्छे छ, जसले चाहिँ के भने आफ्नो सेल्फ इस्टिम पनि एकदम लो छ, उसलाई चाहिँ आएर परमेश्वरले के भन्दै हुनुहुन्छ, मैले तँलाई चाहिँ चुनेको छु। हालेलुया। मैले त त्यो जन्मिनुभन्दा अगाडि, आमाको गर्भमा आउनुभन्दा अगाडि मैले तँलाई चुनेको छु, मैले तँलाई अभिषेक गरेको छु, अनि त्यति मैले तँ चाहिँ अगमवक्ता हो। हालेलुया। मैले तपाईँलाई भन्नु खोजेको कुरा के, परमेश्वरले तपाईँको एजलाई परमेश्वरले हेर्नुहुन्न। आमेन। बाइबलले के भन्छ, पावलले तिमोथीलाई यति मजाले सल्लाह दिन्छ। तिमोथी चाहिँ जवान मान्छे छ, युथ छ। अनि पावलले के भन्छ, तिमी जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस्। अर्को भाषामा भन्ने हो भने तिमी जवान छौ तर पनि तिमी मान्छेको अगाडि तिमीहरूको त्यो तिमी त्योभन्दा यङ, के भने यङ होस् या बुढो होस्, त्यसको अगाडि त्यो चाहिँ आदरणीय बन्नु सक्छस्। हालेलुया। म तपाईँलाई के बताउन चाहन्छु, तपाईँ युथ अहिले हुनुहुन्छ होला, it doesn't matter, तपाईँको एज मतलब छैन, तपाईँलाई स्टिल परमेश्वरले तपाईँको यङ एजमै परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। बाइबल यहाँ के भन्छ, परमेश्वरले चाहिँ सानोदेखि लिएर वृद्धसम्मकोलाई परमेश्वरको हातमा खन्याउँछु भन्दै हुनुहुन्छ।
यदि परमेश्वरको आत्मा चाहिँ सबै एजकोलाई परमेश्वरले खन्याउनुहुन्छ भने अब उहाँले प्रयोग गर्नको लागि चाहिँ किन उहाँले छुट्याउनुहुन्छ? छुट्याउनुहुन्न। हालेलुया। पटक्कै पनि छुट्याउनुहुन्न। यदि तपाईँ परमेश्वरको आँखाको अगाडि तपाईँ विश्वासयोग्य चाहिँ हुनुभयो भने परमेश्वरले तपाईँलाई प्रयोग गर्छै गर्छ। हालेलुया। मलाई थाहा छ, जब मैले पहिलोचोटि दर्शन देख्न थालेँ, अनि the first time I saw the vision, I was 16. 16 वर्षको हुँदाखेरि परमेश्वरले मलाई दर्शन देखाउन थाल्नुभयो। परमेश्वरले मलाई मानिसहरूको विषयमा परमेश्वरले मलाई बताउन थाल्नुभयो। म पुलपिटमा छुइनँ, पुलपिटको सेवकाई मैले पाएको छैन, म तलै बसिरहेको छु, म तलै एउटा साधारण विश्वासी छु। तर पनि के हुन्छ, परमेश्वरको आत्मा म माथि आएको कारणले गर्दा परमेश्वरले मलाई उहाँको वरदानले मलाई भर्न थाल्नुभयो। And I began to see vision. Hallelujah. And I began to prophesy. Hallelujah. त्यो बेलामा मलाई के लाग्थ्यो भने परमेश्वरले त ठुलो मान्छेलाई मात्र चलाउँछ कि क्या हो, परमेश्वरले त आफूभन्दा एजेडको मान्छेलाई, डेफिनेटली मान्छेको बिचमा धेरैजना हाम्रो माइन्डसेट के छ भने ट्रस्टवर्दी चाहिँ अलिकति ठुलो उमेर भएको मात्र हुन्छ भन्ने छ। डेफिनेटली उनीहरूको एक्सपिरियन्स हुन्छ। हालेलुया। तर पावलले के भन्दैछ तिमोथीलाई, तिमी जवान छौ तर पनि तिमी ट्रस्टवर्दी चाहिँ हुन सक्छौ। हालेलुया। त्यसको मतलब के हो भने परमेश्वरले के भन्दै हुनुहुन्छ, तिमी जवान छौ तर पनि तिमीलाई म चलाउन सक्छु नि त। हालेलुया। सो म टिनेजमा थिएँ, तर परमेश्वरले मलाई अचम्म लाग्छ, म आँखा बन्द गरिरहेको छु तर पनि म देखिरहेको छु, मलाई थाहा छैन मैले के देखिरहेको छु। हालेलुया। मतलब के देखिरहेको छु मलाई थाहा छ, तर के भइरहेको छ मलाई थाहा छैन। हालेलुया। सुन्नुहोस् है, मलाई थाहा छैन, त्यो मेरो जीवनमा कहिले एक्सपिरियन्स भएको थिएन। मैले त्यो खालको म आँखा बन्द गरिरहेको छु तर पनि देखिरहेको छु, म निदाएको होइन है। चर्चमा आराधना भइरहेको छ, म कता कुनामा लुके म त हिँडन्छु, मान्छेले राम्रोसँगले देखेको छैन, आँखा बन्द गरेर हात उठाइरहेको छु, तर पनि म मान्छेहरू प्रष्टै देखिरहेको छु। हालेलुया। एक बेला त यस्तो पनि भयो, मलाई म छक्कै लाग्यो। एउटा प्रभुको दास पुलपिटमा बसिरहेको थियो अनि म आँखा बन्द गरिरहेको छु, सबै आराधना गरिरहेको छ, सबैजनाले आँखा बन्द गरिरहेछ, अनि केही कुरा हुन थाल्यो। म आँखा बन्द गरेर म सबैलाई देखिरहेको छु, आँखा बन्द छ तर सबैलाई देखिरहेको छु। त्यो बिचमा पनि मैले के भने स्पिरिचुअल बिङहरूलाई मैले देख्न थालेँ। पहिलोचोटि यो घटना घट्यो 2011, सायद लेट 11तिर हुनसक्छ। म छक्कै परेँ, अरे के देखिरहेको छु यो? अनि अगाडि एउटा प्रभुको दास बसिरहेको थियो, अनि त्यो प्रभुको दास पछाडि एउटा बाँदर झुन्डिरहेको छ। अनि मलाई विश्वासीको अधिकार भन्ने मलाई थाहा थिएन के हो के हो, मलाई वर्डको मलाई डिप अन्डरस्ट्यान्डिङ मसँग थिएन। तर पनि के हुँदैछ, म देख्दैछु, म अन्य भाषामा प्रार्थना गरिरहेको छु, आँखा बन्द गरिरहेको छु, देखिरहेको छु। अनि त्यो बाँदर चाहिँ केही समय पछाडि, सायद मलाई थाहा छैन, पवित्र आत्माले मलाई अन्य भाषाद्वारा मलाई हेल्प गर्नुभयो त्यो दुष्ट आत्मालाई डाँट्नको लागि या के, मलाई थाहा भएन। तर केही समय पछाडि त्यो दुष्ट आत्मा चाहिँ त्यो प्रभुको दासको ढाँडबाट बाहिर निस्केर गयो। त्यहाँदेखि गएर एउटा स्त्रीकोमा पस्यो, शरीरमा पस्यो, मलाई थाहा भयो, देखिरहेको छु। तर मजाको कुरो चाहिँ के भन्छ, जब त्यो सङ्गति एन्ड भयो त्यहाँदेखि मैले त्यो प्रभुको दाससँग गफ गर्न थालेँ। अनि उहाँले टेस्टमनी मलाई दिँदै हुनुहुन्थ्यो। जब म चाहिँ उहाँलाई मैले भनेको छुइनँ मैले यो देखेँ भनेर, तर उहाँले टेस्टमनी दिँदै हुनुहुन्थ्यो, जब यो आराधना गरिरहेको थियो मलाई ढाड एकदम साह्रो दुख्यो, यति साह्रो दुख्यो, म घोप्टो परिरहेको थिएँ, मलाई साह्रो दुख्यो। तर एकछिन पछाडि त्यो ढाड दुख्नै छोड्यो। हालेलुया। ढाड दुख्नै छोड्यो। उहाँलाई थाहा छैन के भइरहेको छ, तर परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ। सुन्नुहोस् है, तर मेरो एज चाहिँ कति छ, म प्रभुमा नयाँ छु र मेरो एज टिनेज मात्र छ। हालेलुया। टिनेज मात्र छ। अनि त्यो जब दुष्ट आत्मा त्यो एउटा स्त्रीकोमा गएर पस्यो, त्यो स्त्री त्यसको भोलिपल्ट या पर्सिपल्टदेखि यति साह्रो पर्यो, यति साह्रो उसको पेट खराब भयो, पेट खराब पनि भइरहेको छ, उल्टी पनि आइरहेछ, पेट खराब पनि भइरहेछ, उल्टी पनि भइरहेछ, साह्रो पर्यो त्यो स्त्रीलाई। सुतिरहेछ, पसिनै पसिना हुन्छ, 3-4 दिन त्यस्तो भयो। अनि एक दिन चर्चमा आयो। त्यहाँदेखि चर्चमा आउँदाखेरि सबै जवानहरूले उसको लागि प्रार्थना गरिदियो। परमेश्वरले भन्नुभयो त्यसको लागि प्रार्थना नगर। हालेलुया। एकछिन पर्खे, अनि एकछिन पर्खे, त्यहाँदेखि गएर त्यो स्त्रीलाई मैले परमेश्वरले भन्नुभयो अब चाहिँ गएर प्रार्थना गरिदिएँ। मलाई थाहा छैन म के गर्दैछु। सुन्नुहोस् है, विश्वासीको अधिकार त्यस्तो जुन तरिकाले अहिले मलाई थाहा छ, त्यो बेलामा मलाई थाहा थिएन। तर मैले गएर उसलाई गएर हात राखेर मैले प्रार्थना गर्दै, अनि त्यसको प्रार्थना गरेको केही समय पछाडि त्यो स्त्री पनि निको भयो। मैले दर्शनमा देखिनँ त्यो दुष्ट आत्मा निस्केर गएको, तर विश्वासमा अथवा हामी त्यो रिजल्ट देख्दै गर्दाखेरि हामी भन्न सक्छौँ त्यो स्त्रीले छुटकारा पायो। हालेलुया, हालेलुया। सो मैले तपाईँलाई यो कुरा म किन भन्दैछु, परमेश्वरले तपाईँको स्पिरिचुअल के भने एजलाई तपाईँले परमेश्वरले हेर्नुहुन्न, तपाईँलाई परमेश्वरले वरदान दिएर चलाउनको लागि, परमेश्वरले तपाईँलाई मण्डलीमा एउटा के भने युजफुल हुनको लागि परमेश्वरले तपाईँको एजुकेसन हेर्नुहुन्न, न तपाईँको एजलाई नै हेर्नुहुन्छ। हालेलुया। हरेक एजको व्यक्तिलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। आमेन। हालेलुया। तपाईँ अहिले भन्दै हुनुहुन्छ होला, ओ म त के भने म त पढिरहेको छु। यर्मियाले पनि के भने म त सानै छु, मेरो खेल्ने उमेर पो त कहाँ, त्यस्तो हुन सक्दैन नि। हालेलुया। हुन सक्दैन नि। सायद तपाईँको भनाइ पनि त्यही होला, म हुन सक्दैन, म त यङ छु अथवा म त वृद्ध भइसकेँ। How can I be used by God? परमेश्वरले तपाईँलाई यो उमेरमा त उहाँको आत्माले भर्नुभयो भने उहाँले गिफ्ट दिएर चलाउनको लागि उहाँले किन रोकिरहनुहुन्छ? हालेलुया। सुन्नुहोस्, तपाईँ परमेश्वरबाट प्रयोग हुनको लागि तपाईँ चर्चमा कुनै पोजिसन तपाईँले होल्ड गरिराख्नु पर्दैन। आमेन। तपाईँ पुलपिटमा आएर तपाईँ यहाँदेखि के भने प्रभुले भन्दै हुनुहुन्छ त्यो भनिराख्नु पर्दैन। पुलपिटमा आएर येशूको नाममा बिरामी निको भइजा त्यो तपाईँले भनिराख्नु पर्दैन। तपाईँ आफ्नै ठाउँमा, तपाईँ आफ्नै जग्गामा, तपाईँ त्यही ठाउँमा पनि तपाईँ परमेश्वरद्वारा प्रयोग हुन सक्नुहुन्छ। हालेलुया। सुन्नुहोस्, बाइबलमा एउटा मजाको घटना छ, यसरी भन्छ, प्रेरित 9:10 देखि 17 सम्म यसरी भन्छ, अनि 19 पद पनि मजाको घटना छ यहाँनिर। यसरी भन्छ, दमस्कसमा हनन्या नाउँ भएका एकजना चेला थिए, तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हनन्या। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हनन्या नाउँ भएका एकजना मानिस त्यो भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेको देखेका छन्। तर हनन्याले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। तब हनन्या गए, गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभयो भएको थियो, उहाँले नै तिमीले दृष्टि पाउन् र तिमी पवित्र आत्माले भरिपूर्ण होउन् भनी मलाई पठाउनु भएको हो। अनि भोजन खाएर तिनले बल पाए। साउल निकै दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे। हालेलुया। सुन्नुहोस्, यहाँनिर के भएको छ? हनन्याले एउटा व्यक्ति छ, हनन्याले यति डिटेलमा यो साउलको विषयमा जानेको छ। उसले के भन्दैछ, तिमी जुन दमस्कसको बाटो हुँदै आउँदाखेरि जुन येशू इन्काउन्टर भएको, अब उसलाई के थाहा? हनन्यालाई के केही पनि थाहा छैन। हालेलुया। अनि यहाँनिर यति डिटेलमा उसलाई थाहा भएको छ, ऊ बसेको ठाउँ, उसको त्यो घर नम्बर, त्यहाँ भएको त्यो जति पनि मानिसहरू उसलाई रिभिल भएको छ। जब हामी कसैले अगमबाडी बोलेको हामी देख्छौँ, हामी छक्क पर्छौँ, वाउ, प्रेज the Lord. तर म तपाईँलाई भन्नु, त्यही प्रोफेसीको स्पिरिट चाहिँ तपाईँको जीवनमा पनि काम गर्न सक्छ। तपाईँले पनि त्यो लेभलको प्रोफेसी तपाईँले गर्न सक्नुहुन्छ। प्रोफिटहरू जस्तो तपाईँले कन्टिन्यू गर्न नसकौँला, तर तपाईँले तपाईँको जीवनमा एक दिन न एक दिन, एक समय तपाईँले त्यो एक्सपिरियन्स गर्न सक्नुहुन्छ। हालेलुया। सुन्नुहोस्, तर यदि तपाईँसँग यो वरदानहरू, यो चाहिँ के छ, word of knowledge, word of wisdom यहाँनिर चलिरहेको छ। किनकि वर्ड अफ नलेजले चाहिँ के देखाउँछ? वर्ड अफ नलेजले चाहिँ के भइसकेको थियो र केही भइरहेको छ। वर्ड अफ नलेजले चाहिँ त्यो थाहा हुन्छ, तर वर्ड अफ विजडमले चाहिँ के हुन आउँदैछ त्यो कुरा थाहा हुन्छ। अब यहाँनिर के हुँदैछ? हनन्याले चाहिँ के भइसकेको छ र के भइरहेको छ। सी, हनन्याले चाहिँ यहाँसम्म नै थाहा पाएको छ सावलले चाहिँ उसको दर्शनमा के देखेको छ। हनन्याले चाहिँ के भन्दैछ, अर्काको दर्शन पनि उसले देख्दैछ, उसलाई थाहा हुँदैछ। That's a word of knowledge, ज्ञानको वचन बोल्ने वरदान। तर त्यति मात्र होइन, परमेश्वरले उसलाई के पनि भन्दै हुनुहुन्छ, यो व्यक्ति चाहिँ यसको लागि चुनिएको, यो चाहिँ इजरायलीहरूको लागि, राजाहरूको लागि, यिनीहरू चाहिँ लिडरहरूको अगाडि मेरो नाउँको साक्षी हुनको लागि चुनेको छ, एउटा पात्र हो। हालेलुया। सुन्नुहोस्, यति मजाको डिटेलमा परमेश्वरले उसलाई खोलिदिएको छ। तर मजाको कुरा तपाईँले पाउनुहुन्छ, यहाँ के पाउनुहुन्छ? हनन्या नाम गरेर एकजना चेला थियो भन्छ। हालेलुया। चेला, जुन यहाँ चेला भन्ने शब्द लगाएको छ नि, यो चेला चाहिँ नि एउटा साधारण विश्वासी हो। आमेन। यो व्यक्ति चाहिँ न त एपोस्टल थियो, न त प्रोफेट नै हो, न त चर्चको पास्टर नै हो, इभेन्जलिस्ट भन्ने केही पनि होइन। सिम्पल साधारण टाइटल बिनाको व्यक्ति चाहिँ एक ठाउँ बसिरहेछ, तर परमेश्वर देखा परिरहेको छ। हालेलुया। सो मैले तपाईँलाई भन्नु खोजेको कुरा के भने, परमेश्वरले तपाईँलाई प्रयोग गर्नुको लागि चाहिँ तपाईँ कुन रोमा बस्दै हुनुहुन्छ परमेश्वरले त्यसको वास्ता गर्नुहुन्न। हालेलुया। तपाईँ यहाँ फ्रन्ट रोमा आउनुहोस् या ब्याक रोमा बस्नुहोस् या कुनामा कतै तपाईँ कुनै मान्छेको पछाडि लुकेर बस्नुहोस्, it doesn't matter. यदि परमेश्वरले तपाईँलाई चलाउने चाहिँ इच्छा गर्नुभयो भने नि परमेश्वरले चलाउनु नै हुन्छ। हालेलुया, हालेलुया। बाइबलले के भन्छ? यूहन्ना 7:38 यसरी भन्छ, जसले म माथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगे निस्किनेछ। बाइबलले के भन्छ? Living water. हालेलुया। लिभिङ के भने रिभर। बाइबलले के भन्छ? मान्छेको भित्र अन्तस्करणबाट। तपाईँलाई थाहा छ, जुनै पनि एनोइन्टिङ छ, त्यो एनोइन्टिङ चाहिँ तपाईँको स्पिरिटबाट बाहिर निस्किन्छ। आमेन। तपाईँको शरीरमा एनोइन्टिङ छैन, तपाईँको माइन्डमा पनि एनोइन्टिङ छैन, तर एनोइन्टिङ चाहिँ तपाईँको स्पिरिटमा हुन्छ। सो यहाँ बाइबलले के भन्छ, तिमीहरूको अन्तस्करणबाट भित्रबाट जीवनको पानी अथवा जीवनको खोला चाहिँ बगी निस्किन्छ। हालेलुया। तर यहाँनिर के भन्छ, तपाईँले के पाउनुहुन्छ? मलाई विश्वास गर्ने। आमेन। हालेलुया। यहाँ बाइबलले के भन्दैन, मलाई के भने मेरो टाइटल बोकेकोहरू भन्दैन। यहाँनिर के भन्दैन, एपोस्टलहरू भन्दैन, यहाँनिर के भन्दैन, प्रफिटहरू भन्दैन, अथवा कुनै पनि पञ्चदलले सेवकाईको नाम लिएको छैन, केही पनि लेखेको छैन। चर्चमा एल्डरहरू भन्दैन, चर्चमा डिकनहरू पनि भनेको छैन, चर्चमा के भने युथ लिडरहरू पनि भनेको छैन। यहाँ के भने जसले म माथि विश्वास गर्छ। हालेलुया। त्यसो भए के हामी सबैजनाले उहाँमा विश्वास गरेको छौँ। आमेन। हालेलुया। हामी सबैजना उहाँमा विश्वास गरेको छौँ। त्यसको मतलब के भयो, के भने हामी सबै चाहिँ के भने पवित्र आत्माको लागि एउटा खोला बनिन सक्छौँ। आमेन। पवित्र आत्माले नै तपाईँबाट नै अभिषेक बगाउन सक्नुहुन्छ। पवित्र आत्माले तपाईँबाट यो जिउँदो पानीको खोला चाहिँ बगाउन सक्नुहुन्छ। अर्को भाषामा भन्ने हो भने अब तपाईँ विश्वासी चाहिँ तपाईँले साधारण जीवन तपाईँले जिइराख्नु पर्दैन। हो त मान्छेले देख्दैन साधारण जीवन देख्दछ, तर तपाईँले जुन भित्र बोकेको यो चाहिँ, यो जुन जीवन छ यो चाहिँ साधारण जीवन होइन, यो चाहिँ असाधारण जीवन, यो चाहिँ supernatural life. Hallelujah. It's a supernatural anointing तपाईँ भित्र बोकेको चाहिँ। हालेलुया। तर कुरा चाहिँ के भने नि, धेरै विश्वासीले यहाँ भित्र एनोइन्टिङ बोके तापनि, यहाँ भित्र मुहान भए तापनि, यहाँ भित्र एउटा स्ट्रिम भए तापनि धेरैजनाको जीवनबाट त्यो चाहिँ खोला बनेर बाहिर निस्केको छैन। यदि खोला बनेर बाहिर निस्केको हो भने चाहिँ नि तपाईँ वरिपरि बसेको मान्छेलाई तपाईँले इम्प्याक्ट गर्न थाल्नुहुन्छ। तपाईँले कोसिस गर्नु पर्दैन, तर मान्छेले तपाईँको इम्प्याक्टलाई थाहा गर्न थालिहाल्छ। हालेलुया। किन जुन एनोइन्टिङ छ नि यो चाहिँ के भन्ने natural anointing, it's supernatural. Hallelujah. तपाईँले जुन नेचुरली तपाईँले मान्छेलाई गर्न सक्नुहुन्छ, तर त्यहाँनिर परमेश्वरले के थप्नुहुन्छ? सुपर थप्नुहुन्छ। त्यतिखेर सुपर नेचुरल बनिन्छ। सो यहाँभित्र चाहिँ धेरैजनाको चाहिँ ड्याम बनेर बसेको छ, खोला बन्नेको छैन। हालेलुया। आज म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई घोषणा गर्न चाहन्छु, म तपाईँलाई प्रोफेसी गर्न चाहन्छु। आजको दिनमा तपाईँको यो स्पिरिटबाट जुन ड्याम बनेर बसेको छ त्यो चाहिँ आजको दिनमा खोला बनेर निस्किनुपर्छ। हालेलुया, हालेलुया। तपाईँले यहाँभित्र जुन स्पिरिट तपाईँभित्र छ त्यो स्पिरिट चाहिँ तपाईँले थुनेर राख्नु हुँदैन। जुन गिफ्ट तपाईँलाई परमेश्वरले तपाईँले पवित्र आत्मा तपाईँमाथि आउँदै गर्दा जुन गिफ्ट पाउनु भएको छ, जुन वरदान तपाईँले पाउनु भएको छ, जुन सेवकाई तपाईँले पाउनु भएको छ, त्यो चाहिँ तपाईँभित्र बसिराख्नु हुँदैन। यो चाहिँ तपाईँले तपाईँको वरिपरि भएको मान्छेलाई इम्प्याक्ट गर्नको लागि परमेश्वरले तपाईँमाथि इम्पार्ट गर्नुभएको, यो चाहिँ बगेर बाहिर निस्किनुपर्छ। हालेलुया। तपाईँलाई थाहा छ, कुनै पनि एउटा पानी तपाईँले जम्मा गरेर राख्नुभयो भने नि त्यसको 2-3 दिन पछाडि गनाउन थाल्छ। हालेलुया। तर जब खोला चाहिँ बनेर बग्न थाल्छ, तपाईँले खोलालाई हेर्नुभयो भने त्यो के हुन्छ? मजाको कतिवटा ठाउँमा सङ्लो हुन्छ अथवा त्यो गनाउनु छोड्छ, अनलेस मान्छेले मैला कुरा हालेन भने। हालेलुया। हामी यतापट्टि नजाउँ। तर जब बग्न चाहिँ थाल्छ, त्यो कुहिने कुरा अथवा जति पनि गनाउने कुराहरू, त्यो नराम्रो ब्याक्टेरियाहरू जमिनुदेखि के भने हामी के गर्छौँ, त्यसलाई एभोइड गर्छौँ। हालेलुया। धेरैवटा विश्वासीहरू चाहिँ यहाँभित्र उनीहरूमा भएको वरदानलाई जमाएर बसेको छ, बग्न नै दिँदैन। अनि उनीहरूले के भन्छ, कतिजनाले के भन्छ, प्रभु कुनामा चाहिँ बस्छ, प्रभुलाई भन्छ, प्रभुलाई दोष दिए, प्रभु तपाईँले मलाई किन नचलाउनु भएको? अब प्रभुले चलाउने त इच्छा गरेको हो नि त, तर त्यो खोला बग्नु नै दिएको छैन। सो हरेक विश्वास गर्ने व्यक्तिहरूमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा तपाईँलाई त के भने फिल गुड गर्नको लागि तपाईँभित्र आएको होइन, न त तपाईँमाथि आउनुभएको हो। पवित्र आत्मा तपाईँमा आउँदै गर्दाखेरि चाहिँ केही लिएर आउनुभएको छ। त्यो चाहिँ ख्रिस्टको जीवन तपाईँमा लिएर आउनुभएको छ। त्यो ख्रिस्टको जीवन चाहिँ हरेक वरदान पाउनेहरूबाट त्यो बगेर बाहिर निस्किन्छ। हालेलुया, हालेलुया। हरेक विश्वासीबाट त्यो खोला बगेर निस्किनु पर्दछ। हालेलुया। आज म तपाईँलाई बाइबलबाट केही कुरा म बताउन चाहन्छु, कसरी यो रिभरलाई हामी हाम्रो जीवनबाट, यहाँ अन्तस्करणबाट फुटाउन सक्छौँ। हालेलुया। कसरी, हाउ? तपाईँमा भएको ड्याम, तपाईँमा भएको कतिवटा कुहिएर गनाउने भएर बसिरहेको होला पानी, जुन त्यो भित्रको परमेश्वरले राखिदिएको कुरा। तर आज म तपाईँलाई बताउन चाहन्छु how to. यसरी भन्छ, हामीले 38मा पढ्यौँ, हामी 37मा हामी एक माथि जानेछौँ। बाइबलले यसरी भन्छ, यूहन्ना 7:37 यसरी भन्छ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खाएको छ भने त्यो मकहाँ आओस् र पियोस्। अनि 38ले चाहिँ के भन्छ, जसले म माथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछ। हालेलुया। सो बाइबलले के भन्छ भने जसलाई तिर्खा लागेको छ। आमेन। पहिला यहाँनिर परमेश्वरले के गर्नुभएको छ, जो तिर्खाएको छ पहिलो नम्बरमा नि, यदि तपाईँको जीवनबाट यो जीवनको पानी अथवा परमेश्वरले तपाईँलाई चलाएको तपाईँ चाहनुहुन्छ भने पहिलो नम्बरमा चाहिँ तपाईँ चाहिँ तिर्खाउनुपर्छ। तपाईँ चाहिँ परमेश्वरको थोकको लागि भोकाउनुपर्छ अनि तिर्खाउनुपर्छ। आमेन, हालेलुया। सुन्नुहोस् है, परमेश्वरले कुनै व्यक्तिलाई चलाउनुभन्दा अगाडि परमेश्वरले उसको हृदयलाई हेर्नुहुन्छ। हृदयमा परमेश्वरको लागि अथवा परमेश्वरको थोकको लागि भोको र तिर्खा कति छ, परमेश्वरले त्यसलाई नाप्नुहुन्छ। जति धेरै तपाईँ भोकाउनु र तिर्खाउनु भएको छ, परमेश्वरले तपाईँलाई त्यति मात्र चलाउनुहुन्छ, त्योभन्दा माथि उहाँले चलाउनुहुन्न। किनकि परमेश्वरले कुनै मान्छेलाई पनि जबरजस्ती गर्नुहुन्न। हालेलुया, हालेलुया। कसैलाई पनि परमेश्वरले जबरजस्ती गर्नुहुन्न। धेरैजना मान्छेले के गर्छ, प्रभु मलाई चलाउनुहोस् न, तर उनीहरूको चाहिँ के हुन्छ, यहाँ माइन्डमा मात्र हुन्छ, के भन्छ, त्यो व्यक्ति जस्तो म चल्नु नि। अनि परमेश्वरले यसो हेर्नुहुन्छ, प्रार्थना त गरिरहेछ तर विदाउट हङ्गर, फास्टिङ त बसिरहेछ तर विदाउट हङ्गर, भोको बिना। त्यो जुन परमेश्वरले त्यो इन्टेन्सिटी परमेश्वरले खोज्नुहुन्छ, भोकोपनको, तिर्खापनको, त्यो उहाँले भेटाउनु नै हुन्न। हालेलुया। उहाँले भेट्नु नै हुन्न। अनि हाम्रो इच्छा गर्दा मात्र त्यो हुँदैन। तर के हुनुपर्छ, तपाईँमा भित्रबाट गहिरो चाहना तपाईँमा हुनुपर्दछ। हालेलुया। तर धेरैजना मान्छेले के गर्छ भने परमेश्वरले दिनुहुन्न होला। कतिजना के भन्छ, परमेश्वर त रिसाउनुहुन्छ होला कि क्या हो जस्तो लाग्छ कतिजनालाई। नो। हालेलुया। जति पनि एनोइन्टिङ छ नि पवित्र आत्मामा, त्यो सबै एनोइन्टिङ चाहिँ परमेश्वरले ख्रिस्टको शरीरको लागि, उहाँले ख्रिस्टको मण्डलीको लागि उहाँले सबै दिनुभएको छ। हालेलुया। उहाँले डल्लै पवित्र आत्मा त दिइहाल्नुभयो, उहाँले एनोइन्टिङ चाहिँ किन राख्नुहुन्छ? हालेलुया। यो एनोइन्टिङ चाहिँ के स्वर्गमा कन्फरेन्स राख्नुको लागि? न।
हिलिङको एनोइन्टिङ चाहिँ किन स्वर्गमा क्रुसेड राख्नुको लागि? न, स्वर्गमा चाहिँदैन केही पनि, कुनै अभिषेक पनि स्वर्गमा चाहिँदैन। हालेलुया। सबै एनोइन्टिङ चाहिने भनेको चाहिँ संसारमा हो। सो परमेश्वरले के गर्नुहुन्छ, मान्छेलाई चाहिँ जब अभिषेक दिन लाग्नुहुन्छ, जब उहाँले अभिषेक इम्पार्ट गर्न लाग्नुहुन्छ, परमेश्वरले उसको हङ्गरनेसलाई उहाँले खोज्नुहुन्छ। ऊ कति धेरै भोकाएको छ, कति धेरै तिर्खाएको छ, त्यसलाई परमेश्वरले खोज्नुहुन्छ अनि मात्र उहाँले इम्पार्ट गर्नुहुन्छ। हालेलुया। तपाईँ चाहिँ नि प्रभुबाट चल्ने चाहिँ अचानक र एक्सिडेन्टको कुरा होइन। हालेलुया। अर्को भाषामा भन्ने हो भने तपाईँले प्रभुमा माग्नु अथवा तपाईँले प्रभुमा एनोइन्टिङको चाहना गर्नु चाहिँ it's not the sin. सुन्नुहोस् है, यो चाहिँ पाप होइन। हालेलुया। जब तपाईँले बाइबलमा पढ्नुहुन्छ, एलिया चाहिँ स्वर्गारोहण हुन लाग्यो, एलिसालाई मात्र थाहा भएको छैन, अरू व्यक्तिहरूलाई पनि थाहा भएको छ। त्यतिखेर अरू अगमवक्ताहरू पनि थियो जो चाहिँ एलियाको अन्डरमा हुर्किँदै थियो। तर बाइबलमा तपाईँले के पाउनुहुन्छ, एलिसा मात्र यति धेरै एलियाको पछाडि लागेको छ, जबसम्म उसले एनोइन्टिङ पाएको छैन तबसम्म पछ्याएर गइरहेको छ। हालेलुया। एलिसालाई के भन्छ अरू मान्छेले, अरू अगमवक्ताहरूले, सानो अगमवक्ताहरूले के भन्छ, तँलाई थाहा छैन आज तेरो गुरु चाहिँ उठाउन लगेको छ, किन पछ्याएको? उसले के भन्छ, न उनीहरूको वास्तै, उनीहरूको कुरा वास्तै मान्दैन। ऊ पछ्याउन थाल्छ, पछ्याउन थाल्छ, एलिया पर जान्छ, सकेसम्म एलिया चाहिँ भाग्ने कोसिस गरिरहेछ। एलिसाले चाहिँ के भन्छ, अह म त पछ्याउँछु। एलियाले के भन्छ, तँ यहाँनिर बस, म गएको। अनि त्यहाँदेखि के भन्छ एलिसाले, न म त पटक्कै पनि छोड्दै छोड्दिनँ। हालेलुया। त्यो जिद्दीपना, जुन जिद्दीपना छ नि, that's a के भने कज बाई हङ्गरनेस। हालेलुया। जिद्दीपना चाहिँ तपाईँको भोकोपनबाट मात्र बाहिर निस्केर आउँछ। हालेलुया। यदि भोकाएको छैन भने नि त्यो मान्छे ए चाहिँदैन, ए भइगयो यस्तो किन चाहियो, फुत्तै निस्केर हिँडिहाल्छ। इच्छा चाहिँ छ तर हङ्गरनेस छैन। तपाईँ यहाँदेखि भोकाउनुहोस् त, कतिजना भोको हुनुहुन्छ होला, फास्टिङमा हुनुहुन्छ, तपाईँलाई के भने तपाईँ घरमा गएर ए खाँदिनँ भन्न सक्नुहुन्छ? न। कसैले तपाईँलाई अफर गरोस् त, अझै कुकरमा लगाएर मटन पकाएको होस् त, कहाँ छोड्छ, छोड्दैन नि, टन्न खाने हो नि। किन? भोकाको कारणले गर्दा हो नि त। एलिसा यति साह्रो भोकाएको छ नि, उसले चाहिँ मान्छेले यति साह्रो भन्यो, यति साह्रो एलियाले पनि जिद्दी गर्यो, तर एलिसाले एलियाको भन्दा अझ धेरै जिद्दी गरेको छ। न, म छोड्दै छोड्दिनँ। अनि के भनेको छन्, म के भने जबसम्म तपाईँमा भएको दोब्बर अभिषेक चाहिँ ममा आउँदैन, अर्को भाषामा जबसम्म तपाईँमा भएको जुन अभिषेक, जुन मेन्टल छ त्यो चाहिँ ममा आउँदैन, तबसम्म म तपाईँलाई छोड्दै छोड्दिनँ। अनि त्यहाँदेखि के भन्यो एलियाले, के भनेको छ, तिमीले त गाह्रो कुरा पो माग्यौ त, असम्भव कुरा भनेको छैन, तर गाह्रो कुरा। हालेलुया। सुन्नुहोस् है, एनोइन्टिङ तपाईँले रिसिभ गर्नु चाहिँ यो चाहिँ इम्पोसिबल कुरा होइन, तर it is hard to get. यो चाहिँ गाह्रो कुरा हो। यो चाहिँ के भने जो हङ्गर छ, जो भोकाएको छ, जो तिर्खाएको छ, त्यसले मात्र प्राप्त गर्नु सक्छ, अरूले सक्दैन। हालेलुया। एलिसाले के भन्यो, म छोड्दिनँ नि त। एलियाले के भन्यो, त्यसो भए ठिकै छ नि त, गाह्रो कुरा माग्यौ तर पनि केही छैन, असम्भव चाहिँ होइन, तर जब मलाई परमेश्वरले माथि लगेको तिमी देख्छौ त्यो समयमा तिमीले चाहिँ त्यो एनोइन्टिङ पाउँछौ। अब एलिसालाई कस्तो भयो होला, कतिखेर लान्छ लान्छ। हालेलुया। एलियाले ड्याङ्ग कोट खोल्यो होइन, खोलालाई ड्याममा हान्यो, आबो चाहिँ लान्छ होला भन्यो, छैन। खोला स्वाट्टै तरेर गयो, उता गएको छ, अब सायद उसलाई गले पनि होला, निन्द्रा पनि लाग्यो होला, तर स्टिल नो। हालेलुया। तपाईँलाई थाहा छ, जब तपाईँ 2 दिन 3 दिन फास्टिङ बस्नुहुन्छ नि, तपाईँको निन्द्रा पनि गायब हुन्छ। अब तपाईँहरू कतिजनाले बस्नु भएको छ मलाई थाहा छैन, तर बस्नुहोस्, तपाईँ निदाउनु तपाईँलाई गाह्रो पर्छ, तपाईँलाई खालि किचनको कालो भाँडा मात्र याद आउँछ। यो मान्छे यति साह्रो भोकाएको छ, यति साह्रो तिर्खाएको छ नि, उसले आफूमा भएको सबै कुरालाई छोडेर चाहिँ एलियाको पछाडि कुदेको कुदेकै कुदेको कुदेकै। मान्छेले नाना थरीको भनेको छ तर पनि कुद्नु छोडेको छैन। एलिया के भने पर भागेर गएको छ तर पनि कुद्नु छोडेको छैन, पर गएको छ कुद्नु छोडेको छैन। खोलालाई दुई फ्याँक पार्यो, औ अचम्म वाउ भन्नु छोडेर ऊ चाहिँ पछ्याएको पछ्याएको छ। हालेलुया। तर जब एलिया चाहिँ परमेश्वरले माथि लिएर गयो हो त्यतिखेर त स्टिल उसले एलियालाई माग्नु छोडेको छैन। माथि लगिरहेछ एलिसाले गएर माथि हेर, ओ अरे प्रभु मलाई चाहियो नि त। हालेलुया। सही अन्तिमसम्म अथवा के भन्नु, जबसम्म उसले रिसिभ गरेको छैन तबसम्म ऊ भोकाएको छ, तिर्खाएको छ। हालेलुया। तपाईँको भोको र तिर्खापन चाहिँ त्यति बेलासम्म हुनु पर्यो जबसम्म तपाईँले मागेको कुरा तपाईँले पाउनुहुन्न। सुन्नुहोस् है, माग्नु चाहिँ पाप होइन। एलियाले कहिले पनि भनेन तिमीले पाप कुरा गर्दैछौ, तिमीले गलत कुरा गर्दैछौ, तिमीले गलत कुरा माग्दैछौ। एलियाले कहिले पनि भनेन। तर मलाई लाग्छ एलिसाले माग्दै गर्दाखेरि चाहिँ एलियालाई खुसी लागिरहेको थियो, मलाई लाग्छ। हालेलुया। किनकि यो मान्छेले एटलिस्ट केही कुरा परमेश्वरबाट आएको कुरा त माग्दैछ। जब तपाईँले परमेश्वरलाई चाहिँ माग्नुहुन्छ नि, मलाई लाग्छ परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। परमेश्वर दुखी हुनुहुन्न। अनि परमेश्वर चाहनुहुन्छ तपाईँले चाहिँ उहाँको थोकको लागि भोकाको र तिर्खाको। सो बाइबल यहाँनिर के भन्दैछ सुन्नुहोस् है, पहिलो कोरिन्थी 14:1 यसरी भन्छ, एनकेजेबी बाइबलमा यसरी भन्छ, pursue love and desire spiritual gift but specially that you may prophesy. सुन्नुहोस् यहाँ के भन्दैछ, के भने प्रेमको पछि लाग अनि त्यहाँदेखि आत्माको वरदानको चाहिँ इच्छा गर। हालेलुया। सुन्नुहोस् है, डिजायर स्पिरिचुअल गिफ्ट। तपाईँलाई थाहा छ पवित्र आत्मामा नि अझै पनि एनोइन्टिङ यति धेरै छ, जुन एनोइन्टिङ इम्पार्ट गर्नको लागि चाहिँ पवित्र आत्मा अझै पनि हङ्गर व्यक्तिलाई खोज्दै हुनुहुन्छ, जो भोकाको छ, जो तिर्खाको छ, त्यसलाई खोज्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले खोज्दै हुनुहुन्छ यो कुरा दिनको लागि। तपाईँलाई थाहा छ बाइबलमा तपाईँले पाउनुहुन्छ, जब पत्रुस जब हिँड्थ्यो, पत्रुस यति हाई लेभलको एनोइन्टिङमा, यति पावरफुल लेभलमा हिँडेको छ, ऊ चाहिँ हिँड्दै जाँदाखेरि जुन छाया छ नि, छाया पनि बिरामीमा पर्दै गर्दा बिरामी निको भएको छ। उसको छाया चाहिँ दुष्ट आत्मा लागेको मान्छेमा पर्दै गर्दा दुष्ट आत्मा निस्केको छ। Didn't have to pray for them. It didn't have to cast out devil. Why? Because that kind of anointing that he have. Hallelujah. त्यो किसिमको अभिषेक उसमा थियो, स्पेसल काइन्ड अफ एनोइन्टिङ, अर्को भाषामा भन्यो भने यति धेरै पवित्र आत्मा मेनिफेस्टेसन हुन्थ्यो नि, उसले कसैलाई हात राख्नु पनि पर्दैन, कसैलाई छुनु पनि पर्दैन, फायर भन्नु पनि परेन, उसलाई ए तानेर घचाघुच ए येशूको नाउँमा निस्की भन्नु पनि परेन, उसले चाहिँ गएर के दुष्ट आत्मालाई इन्टरभ्यू गरेर राख्नु पनि परेन। हालेलुया। अहिलेको धेरैजना डेलिभरेन्स गर्नेले मान्छेले डेलिभरेन्सको गर्नुको साटो धेरै चाहिँ इन्टरभ्यू गर्छ। त्यो कोष कहाँदेखि आएको, तेरो जुजुबाजे के हो, अचम्म लाग्छ। अरे येशूले अब त्यत्रो दुष्ट आत्मा निकाल्नुभयो, एकचोटि सोधेको छ। अब एकचोटि सोधेकोलाई किन मिनिस्ट्री बनाइरहनु? हालेलुया। येशूले प्रचार गरिरहेको छ, दुष्ट आत्मा लागेको मान्छे गरेर करार निस्केको छ, चुप लाग, त्यहाँदेखि निस्किसक्यो। हालेलुया। पत्रुस त्यो एनोइन्टिङमा हिँडेको थियो। इभन तपाईँले पावललाई पनि तपाईँले हेर्नुभयो भने नि, पावलको जीवनमा यति साह्रो माइटी काम भएको छ, मान्छेले यहाँसम्म गरेछ, मान्छेहरू उसको सेवकाईमा आउनु पाएको छैन, घरमा बिरामी छ, बोकेर ल्याउनु पनि सकेन होला। सो मान्छेले के गर्छ, एउटा रुमाल अथवा पटुको चाहिँ पावलको शरीरमा छुवाएको छ अनि लगेर चाहिँ गएर बिरामीलाई राखिदिएको छ। हालेलुया। पावललाई थाहा छैन के भइरहेको छ, तर जुन एनोइन्टिङ ऊबाट बग्दै थियो, जुन खोला ऊबाट बग्दै थियो, त्यो खोला चाहिँ मान्छेले के अरे अलिकति टिपेर लगेर बिरामीलाई छुवाइदिएछ, बिरामी निको भएको छ। हालेलुया। म तपाईँलाई भनौँ, यो सबै चाहिँ पवित्र आत्माद्वारा भएको। अझै म तपाईँलाई बताउन चाहन्छु, यो सबै चाहिँ अझै पनि एभाइलेबल छ। हालेलुया। अझै पनि एभाइलेबल छ। अझै पनि परमेश्वरले यो एनोइन्टिङ चाहिँ उहाँको मण्डलीलाई दिन चाहनुहुन्छ जो भोकाएको र तिर्खाएको छ। हालेलुया। तपाईँ चर्चमा आयो भन्दैमा तपाईँले अभिषेक पाउनुहुन्न। तपाईँ चर्चमा आएर ताली बजायो भन्दा परमेश्वरले तपाईँलाई अभिषेक दिनुहुन्न। तपाईँ बाइबल स्कुल गयो भन्दैमा तपाईँलाई परमेश्वरले अभिषेक दिनुहुन्न। अभिषेक चाहिँ कन्फरेन्समा पनि छैन, अभिषेक चाहिँ तपाईँको बाइबल स्कुलमा पनि छैन, अभिषेक चाहिँ तपाईँको सेमिनरीमा पनि छैन, अभिषेक चाहिँ तपाईँको भोको र तिर्खापनमा छ। हालेलुया। जब भोकाउनु र तिर्खाउनुहुन्छ हो, त्यतिखेर परमेश्वरले यो सबै एनोइन्टिङ तपाईँलाई इम्पार्ट गर्नुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ हङ्गर व्यक्तिले के गर्छ? तपाईँ जब घर जानुहुन्छ, पाकिरहेको छ भने तपाईँले खानुहुन्छ, अथवा पाकेको छैन भने तपाईँ पकाउन थाल्नुहुन्छ। अझ धेरै भोक लागेको छ भने अब ढुङ्गाला रोटी त नभनौँ, तपाईँ म्याकडोनल्ड गएर खोज्न थाल्नुहुन्छ। हालेलुया। अर्को भाषामा समथिङ तपाईँले केही गर्नुहुन्छ, अझै अर्को भाषामा भन्यो भने समथिङ तपाईँले केही मूल्य चुकाउनुहुन्छ। हालेलुया। सो जब तपाईँ परमेश्वरको अभिषेकको लागि परमेश्वरबाट चलाउने खालको तपाईँसँग हङ्गरनेस छ भने तपाईँ मूल्य चुकाउनदेखि तपाईँ पछि हट्नुहुन्न। हालेलुया, हालेलुया। सो परमेश्वरको लागि, परमेश्वरको थोकको लागि, स्पिरिचुअल कुराको लागि तपाईँ भोकाउनु भएको छ भने तपाईँले मूल्य चुकाउनु नै हुन्छ। एक समय एउटा व्यक्ति हुनुहुन्थ्यो अनि उहाँ ब्ल्याक व्यक्ति अमेरिकामै, मलाई एक्ज्याक्टली उहाँको नाम मलाई थाहा भएन। त्यो समयमा चाहिँ भर्खर भर्खर यो के भयो स्लेभरीबाट छुटकारा पाएको थियो त्यतिखेर। अनि त्यो समयमा चाहिँ अरू प्रभुको दासहरूलाई के भने मजाले प्रभुले चलाइरहेको हुन्छ। त्यो व्यक्ति एक दिन प्रभुको पस्नीमा आउँछ, त्यहाँदेखि बसेर के प्रभुलाई के भन्छ, प्रभु तपाईँले चाहिँ किन वाइटलाई मात्र चलाउनु भएको, तपाईँले किन त्यो सेतो वर्णनको व्यक्तिलाई मात्र चलाउनु भएको? परमेश्वरले त्यो व्यक्तिलाई के भन्छ, यदि तैँले चाहिँ त्यो वाइट व्यक्तिले जति धेरै मूल्य चुकाएको छ तैँले पनि मूल्य चुकाइस् भने नि म तँलाई त्यसरी नै प्रयोग गर्छु। हालेलुया। परमेश्वरले चलाउनुको लागि चाहिँ वाइट, ब्ल्याक, ब्राउन परमेश्वरले त्यो खोज्नुहुन्न। परमेश्वरले खोज्ने भनेको चाहिँ हङ्गरनेस र थर्स्टिनेसलाई खोज्नुहुन्छ। अब यो समय तपाईँ कति धेरै भोकाउनु भएको छ, यो समय तपाईँ यत्रो दिन तपाईँ 20 दिनसम्म फास्टिङ त बस्नुभयो, तर तपाईँको हङ्गरको लेभल कति छ? परमेश्वरले त्यो हङ्गरको लेभललाई खोज्नुहुन्छ अनि त्यो लेभल अनुसार परमेश्वरले तपाईँलाई अभिषेक र वरदान इम्पार्ट गर्नुहुन्छ। No more than that, no less than that. Hallelujah. किनकि परमेश्वरमा जो पनि भोकाएर तिर्खाएर आउँछ त्यो तृप्त भएर जान्छै जान्छ। हालेलुया। सो मूल्य तपाईँले कति चुकाउनुहुन्छ? म एक बेला प्रभुलाई, प्रभु मलाई चलाउनुहोस्, मलाई मान्छेको अगाडि मलाई परमेश्वर तपाईँले नल्याउँदा पनि हुन्छ, it doesn't matter, मलाई पपुल्यारिटी दिनु पर्दैन, तर एटलिस्ट मलाई वरदानले चलाउनुहोस्। एटलिस्ट के भने मैले हात राख्दै गर्दा मान्छे पवित्र आत्माले भरियोस्। एटलिस्ट के भने मैले प्रार्थना गर्दै गर्दाखेरि मान्छे चाहिँ छुटकारा पाओस्, निको होस्। हालेलुया। तपाईँलाई थाहा छ मैले मूल्य चुकाउन थालेँ। जुन अभिषेक, जुन गिफ्टहरू परमेश्वरले मलाई दिनुभएको छ, यो चाहिँ मेरो हङ्गरको कारणले गर्दा, अनि हङ्गरमा जुन एक्ट गरे, जुन मूल्य चुकाए, परमेश्वरले त्यो कारणले परमेश्वरले दिनुभएको छ। हालेलुया। तपाईँलाई थाहा छ मेरो यङ एजमा परमेश्वरलाई पाए तापनि मेरो साथीहरूले बाहिर जाउँ, गोल खेल्न जाउँ अथवा यस्तो गरौँ त्यस्तो गरौँ भन्थ्यो। मैले के गर्दा न, म के गरेर चर्चमा जान्थेँ।
चर्चमा गएर म समय बिताउँथेँ। चर्चमा गयो, मलाई थाहा छ म हङ्गर छु, अनि मलाई थाहा छ हङ्गरको चाहिँ परमेश्वरले इनाम चाहिँ दिनुहुन्छ, त्यतिकै छोड्नुहुन्न। तर त्यसको लागि केही कुरा गर्नु पर्यो, मूल्य चुकाउनु पर्यो। अब मैले मूल्य चुकाउन थालेँ। मैले एक छाके फास्टिङ 100 दिन, 150 दिन कन्टिन्यू जान्थेँ, कोही बेला 80 दिन, 90 दिन कन्टिन्यू जान्थ्यो। अहिले धेरै यहाँ त प्रशस्त भएर होला खाएको खाएको। हालेलुया। मैले उहाँको उपस्थितिमा समय बिताउन थालेँ अनि हरेक दिन चाहिँ परमेश्वरको उपस्थितिमा घन्टौँ घन्टा। अब म कति घन्टा भनेर म भन्दिनँ, किनकि यहाँनिर तपाईँहरूको आफ्नो काम हुन्छ। के भने तपाईँले त्यो प्रिन्सिपल अथवा त्यसलाई तपाईँले एउटा नियम नबनाउनुहोस्। मसँग त्यो समय प्रशस्तै समय थियो, त्यो भएको कारणले म प्रशस्तै समय बिताएँ। हालेलुया। म तपाईँलाई यतिसम्म भन्न सक्छु कि कोही बेला म 2 दिनसम्म सुत्दिनँ थिएँ। हालेलुया। म अझै पनि कोही बेला सुत्दिनँ, म 24 घन्टा सुत्दिनँ। हालेलुया। अब त्यतिखेर के गरेर बस, बाइबल छ, परमेश्वर हुनुहुन्छ, समटाइम त के भने मोबाइल छ, मोबाइलमा युट्युब पनि छ। मैले परमेश्वरको उपस्थितिमा घन्टौँ घन्टा समय बिताउन थालेँ। त्यहाँदेखि परमेश्वरले के गर्न थाल्नुभयो, म साधारण सिम्पल टिनेज छु, जब मैले मान्छेलाई हात राख्न थालेँ, मान्छेहरू आत्माले भरिन थाल्यो। खुसी लाग्थ्यो पहिला त, अहिले पनि खुसी लाग्छ, तर त्यसको पछि चाहिँ छुइनँ। हालेलुया। अहिले गोल चेन्ज भएको छ। हालेलुया। पावलले भनेको छ प्रभुलाई म के भने अझ धेरै चिन्न सकौँ, that's my goal अहिले। आमेन। म उहाँलाई चिन्न सकौँ, उहाँलाई जान्न सकौँ अझ धेरै। मैले तपाईँलाई के भन्दैछु भने तपाईँले पर्सनली आएर सोध्नुभयो भने कति घन्टा भनेर म भन्छु, तर यहाँनिर तपाईँलाई नभनौँ, मैले बुस्ट गर्नु खोजेको होइन। तपाईँको स्केजलको अनुसार तपाईँको समय प्रभुको लागि निकाल्नुहोस्। तपाईँको घन्टौँ समय मोबाइलमा दिनुको साटो तपाईँले त्यो घन्टौँ चाहिँ तपाईँले प्रार्थनामा समय बिताउनुहोस्, अथवा बाइबल अध्ययनमा तपाईँले समय बिताउनुहोस्। अझ एटलिस्ट तपाईँलाई अल्छी लाग्यो भने तपाईँले पास्टर विनयको भिडियो निकालेर सुन्न थाल्नुहोस्। हालेलुया, हालेलुया। तपाईँको आफ्नै पास्टर नेपाली जगतमा one of the best preacher छ, सुन्ने हो भने। हालेलुया। कतिजनाले सब्सक्राइब गरेछ भने फोन चाहिँ नहेरौँ। हालेलुया। आफ्नो पास्टरको सब्सक्राइब चाहिँ गर्नुपर्छ नि। म त मेरो मण्डलीलाई सब्सक्राइब गरै गर भन्छु, सोसियल मिडियामा फलो गर, सेयर पनि गर भन्छु। तपाईँले जति पनि समय पाउनुहुन्छ नि त्यो चाहिँ परमेश्वरलाई दिनुहोस्। That's how you pay the price. मूल्य चाहिँ तपाईँले त्यसरी चुकाउनुहुन्छ। आमेन। सो परमेश्वरले मूल्य चुकाउने व्यक्तिलाई परमेश्वरले खोज्नुहुन्छ। सिम्पल साधारण व्यक्ति छ, तर पनि यदि मूल्य चाहिँ चुकाउने व्यक्ति छ भने नि परमेश्वर, जुन परमेश्वर गोठालोलाई राजा बनाउने परमेश्वर थियो नि, त्यही परमेश्वर आज हाम्रो पनि हुनुहुन्छ। तपाईँलाई कहाँदेखि हो कहाँदेखि तपाईँलाई फुत्तै बाहिर निकाल्छ निकाल्छ। उहाँले त्यो बलिरहेको के भने बत्तीलाई नै उहाँले खाटमुनि राख्दै राख्दैन नि, डाँडामा लिएर राख्छै राख्छ। हालेलुया। यहाँ बाइबलले के भन्दैछ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो। उहाँले के भने अलिकतिले सुनोस्, छेउमा आएर अलिकति त्यो होइन, उहाँले के भन्यो सबैले सुनोस् भन्ने। हालेलुया। सबैले सुन्ने गरी उहाँले कराउँदै हुनुहुन्छ, चिच्याउँदै हुनुहुन्छ। त्यसको मतलब के भने यो एनोइन्टिङ चाहिँ, यो अभिषेक चाहिँ परमेश्वरले स्पेसल व्यक्तिको लागि मात्र राख्नु भएको होइन। हालेलुया। परमेश्वरको फेभरेटिजम उहाँमा छँदै छैन। आमेन। जसले चाहिँ मूल्य चुकाउँछ परमेश्वरले त्यसलाई दिइहाल्नुहुन्छ। हालेलुया। यो चाहिँ मेरो फेभरेट चिल्ड्रेन, के भने मेरो पास्टरको छोरा, पास्टरको छोरी, यसलाई म चाहिँ दिइहाल्छु, नो, त्यो हुँदैन। हालेलुया। तपाईँ खोया मास्टरकै छोरा छोरी होस् न, ए मूल्य चाहिँ चुकाउनु हो भने परमेश्वरले तपाईँलाई दिनुहुन्छ। आमेन। हालेलुया। सो बाइबलले के भन्दैछ, चाडको बेर उभिएर उहाँले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खाएको छ भने, अनि बाइबलले के भन्छ, त्यो चाहिँ म कहाँ आओस्, let him come to me.
म कहाँ आओस्? तपाईँलाई म बताइदिउँ, एनोइन्टिङको रहस्य चाहिँ नि उहाँको उपस्थिति हो। The secret of the anointing is the presence of the Holy Spirit. जुनै पनि प्रभुको दासलाई तपाईँले हेर्नुहोस् कि त्यो व्यक्तिको सिक्रेट चाहिँ नि परमेश्वरको उपस्थिति छ। Yes, they are hungry, they are thirsty, they have desire, deep desire. तर उनीहरू चाहिँ कहाँनिर गएको छ? टुकुर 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 गरेर परमेश्वरको उपस्थितिमा गएको छ। हालेलुया। किनकि त्यो व्यक्तिहरूलाई थाहा छ सबै कुरा चाहिँ म पाउने चाहिँ परमेश्वरको उपस्थितिमा पाउँछु। तपाईँले जति पनि चाहनु भएको छ नि, तपाईँले जति पनि इच्छा गर्नुभएको छ, भोकाउनु र तिर्खाउनु भएको छ, त्यो सबै कुरा चाहिँ परमेश्वरको उपस्थितिमा छ, पवित्र आत्माकै उपस्थितिमा मात्र छ। उहाँको उपस्थितिदेखि बाहिर तपाईँले अनोइन्टिङ पाउनुहुन्न, उहाँको उपस्थितिदेखि बाहिर तपाईँले गिफ्ट पाउनुहुन्न। परमेश्वरको थोक चाहिँ परमेश्वरकै उपस्थितिमा छ। हालेलुया। ए तपाईँले अगमबाडी बोल्ने एनोइन्टिङ अथवा गिफ्ट चाहिँ नि बाहिर पाउनुभयो भने that's not the के भने gift of the Holy Spirit. Maybe he receive the familiar spirit. Familiar स्पिरिटले चाहिँ तपाईँले त्यो कतिजना प्रोफेसी गर्ने भन्दा डिटेलमा प्रोफेसी गरिदिन्छ। That's a false spirit. तपाईँले राइट कुरा खोज्नु छ भने चाहिँ जुन पवित्र छ, जुन चाहिँ के भने करप्ट भएको छैन, ए त्यो तपाईँले पाउनु छ भने चाहिँ तपाईँ परमेश्वरको उपस्थितिमा आउन जरुरी छ। हालेलुया। अब सुन्नुहोस् है, मजाको कुरो चाहिँ के भने परमेश्वरको उपस्थितिको लागि तपाईँले चाहिँ कहीँ खोजिराख्नु पर्दैन। तपाईँलाई थाहा छ, परमेश्वरको उपस्थितिमा आउनुको लागि चाहिँ तपाईँ चर्च पनि आइराख्नु पर्दैन, या तपाईँ मानिससँग सङ्गति गर्नको लागि, उहाँलाई आराधना गर्नको लागि तपाईँ भेला हुनुपर्छ। किनकि सङ्गतिले मान्छेलाई प्रभुमा बढाउँछ, उत्साह र सान्त्वना मिल्छ, किनकि प्रभुको दिन नजिक आएको कारणले गर्दा। तर सुन्नुहोस् है, उहाँको उपस्थिति जुन छ त्यो उपस्थिति चाहिँ तपाईँले कहीँ पनि पाउनुहुन्न। तपाईँले न त मन्दिरमा पाउनुहुन्छ, न त तपाईँको कोठामै पाउनुहुन्छ, न त कहीँ पनि पाउनु। तपाईँले इभन तपाईँले बाइबलमा पनि तपाईँले पाउनुहुन्न। परमेश्वरको उपस्थिति, पवित्र आत्माको उपस्थिति चाहिँ तपाईँभित्रै छ। आमेन। जति पनि तपाईँ यहाँ बस्नु भएको छ, जतिजनाले पनि येशूलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेछ नि, हरेक व्यक्तिसँग पवित्र आत्मा हुनुहुन्छ। हरेक व्यक्तिसँग त्यसको मतलब पवित्र आत्माको उपस्थिति छ। तर उनीहरूसँग त्यो भित्र पवित्र आत्माको उपस्थितिमा पस्ने चाहिँ उनीहरूलाई बानी नै छैन। यदि तपाईँ त्यो उपस्थितिमा तपाईँ पस्न चाहिँ भयो भने नि तपाईँको तृष्णा चाहिँ मेटिन थालिहाल्छ। तपाईँको हङ्गर चाहिँ त्यहाँनिर त्यो परमेश्वरको उपस्थितिमा, पवित्र आत्माको उपस्थितिमा सेटिस्फाई हुन्छ, अरू ठाउँै छैन। आमेन। सो बाइबलले के भन्छ? जो प्रभुमा छ त्यो चाहिँ आत्मामा एउटै छ। अर्को भाषामा भन्यो भने जुन तपाईँको स्पिरिट जहाँनिर छ नि, पवित्र आत्मा पनि त्यहीँनिर हुनुहुन्छ। हालेलुया। किनकि बाइबलले के भन्छ? तपाईँ चाहिँ जति पनि येशूलाई ग्रहण गरेको छ त्यो व्यक्ति चाहिँ पवित्र आत्माको मन्दिर हो। अर्को भाषा, तपाईँ र हामी सबैजना पवित्र आत्माको मन्दिर हौँ। हामी सबैजनाले पवित्र आत्मालाई बोकेर हिँड्दछौँ। तर पनि किन यो अभिषेकहरू छैन? तर पनि किन प्रभुले चलाइरहेको छैन? किन? किनकि जुन उपस्थिति छ नि, त्यो उपस्थितिलाई चाहिँ हामीले एउटा कोठामा थुनेर राखेको छौँ। त्यो उपस्थितिलाई चाहिँ, उहाँलाई चाहिँ हामीले बाहिर निस्किने अनुमति पनि दिएको छैनौँ। उहाँको उपस्थितिमा पस्न गाह्रो छ? छैन। हालेलुया। तपाईँको घरको एउटै घरको व्यक्ति छ कि त्यो व्यक्तिसँग गफ गर्नको लागि गाह्रो पर्छ? पर्दैन। तपाईँ अर्को कोठामा सुतिरहेको छ, तपाईँ अर्को कोठामा हुनुहुन्छ, गएर दैलो खोलेर टक्क ढक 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 त्यो मान्छेले त दैलो खोलिहाल्छ। तपाईँको बाउ होस् या तपाईँको दाजुभाइ दिदीबहिनी जोसुकै होस्, पवित्र आत्माको उपस्थितिमा पस्नु पनि सिम्पल त्यही हो। जस्ट पवित्र आत्मालाई इन्भाइट गर्नुहोस्। हालेलुया। कतिजना चाहिँ कोसिस गर्छ, प्रभु म तपाईँको उपस्थितिमा आउन चाहन्छु। कति आमामामा के भने हुन्छ नि, कराएर चिच्याएर के के गर्छ गर्छ, परमेश्वरको उपस्थितिमा उनीहरूको इमोसन मात्र टाउको दुखेर मात्र बाहिर निस्किन्छ। किन बल गर्नु? बल गर्नु पर्दैन। Hallelujah. You don't have to use your technique.
or your strength to enter in his presence. Amen. किनकि तपाईँको स्पिरिट र उहाँको स्पिरिट चाहिँ एकै ठाउँमा छ। अझै अर्को भाषामा भन्यो भने चाहिँ उहाँहरू चाहिँ दुईटा होइन, एउटै छ। तपाईँको आत्मा र परमेश्वरको आत्मा चाहिँ एउटै भएको छ। Hallelujah. They are one in the spirit, not two. तर पनि हामी परमेश्वरको उपस्थिति चाहिँ हामीलाई स्ट्रेन्ज किन लाग्छ? किनकि हामी उहाँको उपस्थितिमा बस्ने हामीलाई बानी नै छैन। जस्तै इक्जाम्पलको लागि म र पास्टर विनय उहाँसँग म गफ गरिरहेको छु भने अब के हुन्छ, अब पास्टर कौशिला एउटै घरमा छ, उहाँहरू गफ गरिरहेको छु, हामी आएर हाम्रो जुन कन्भर्सेसनमा छ उहाँलाई बोलाएर हाम्रो कन्भर्सेसनमा इन्भल्भ गरायो भने के हुन्छ? सिम्पल उहाँको प्रेजेन्स त्यहीँ छ, तर के हुन्छ, उहाँ हामीसँग गफ गर्नु थाले पछाडि अझ धेरै उहाँको प्रेजेन्स चाहिँ के हुन्छ, लाइट हुन्छ, अझ धेरै स्ट्रङ बनेर जान्छ। सेम कुरो, पवित्र आत्मा टाढो हुनुहुन्न, जस्ट उहाँलाई इन्भाइट गर्नुहोस्। हालेलुया। पवित्र आत्मा म यहाँनिर छु, म तपाईँलाई यहाँनिर इन्भाइट गर्न चाहन्छु। I want to involve you in my conversation. अझ अर्को सिम्पल भाषामा भन्ने हो भने just surrender, surrender in his presence. तपाईँको टेक्निक तपाईँले प्रयोग नगर्नुहोस्, तपाईँको बुद्धि तपाईँले प्रयोग नगर्नुहोस्। युट्युबमा तपाईँले प्रभुको उपस्थितिमा कसरी पस्ने भन्ने कतिवटा टेक्निक हुन्छ। मैले कतिचोटि ट्राई गरेँ, मलाई गाह्रो पर्यो। म चुपो लागेर आएर एउटा चेयरमा बस्छु अथवा कोठामा बस्छु, अनि समटाइम म म्युजिक प्ले गर्छु, कोही बेला प्ले गर्दिनँ। म के भन्छु, पवित्र आत्मा म तपाईँको उपस्थितिमा सरेन्डर गर्छु। That's it. उहाँको उपस्थिति म थाहा गर्न थालिहाल्छु। इभन मलाई शरीरमा महसुस नभए त मलाई विश्वासद्वारा थाहा हुन्छ कि उहाँको उपस्थिति चाहिँ मसँग छ भनेर। Simple surrender. अब सरेन्डर कसरी गर्ने? धेरैजनालाई गाह्रो पर्छ। सिम्पल छ सरेन्डर। तपाईँको बललाई तपाईँले प्रयोग नगर्नुहोस्, किनकि बाइबलले के भन्छ, न त बलले न शक्तिले, तर प्रभु भन्छ मेरो आत्माले। सरेन्डर पनि तपाईँ पवित्र आत्माद्वारै मात्र गर्न सक्नुहुन्छ। हालेलुया। आज मसँग म एउटा स्टोरी मैले पढ्दै थिएँ, अनि त्यो एउटा जस्ट मान्छेलाई बुझाउनको लागि मात्र। एक बेला के हुन्छ, एउटा व्यक्ति पानीमा डुब्छ, डुबिरहेको हुन्छ, पौडी खेल्न नसक्ने गलेर मेबी हुनसक्छ। अनि त्यो छेउमा चाहिँ बाहिर चाहिँ एउटा प्रख्यात प्रोफेसनल पौडी खेल्ने, स्विमिङ गर्ने व्यक्ति बसिरहेको हुन्छ। मान्छेले के भन्छ, गएर त्यसलाई निकाल्न, त्यो त डुब्न लाग्यो, मर्न लाग्यो। त्यो मान्छे के भने छटपटिरहेको हुन्छ होइन, पानी खाएर कति पानी पनि खायो होला, खायो भने खान्छै खान्छ, किनकि म पनि डुबेको, मलाई पनि अनुभव छ। अनि के हुन्छ, गएर बचा न। तर त्यो मान्छे जाँदैन, सुन्नुहोस् है, पटक्कै पनि जाँदैन। तर जब त्यो डुब्ने मान्छे चाहिँ सबै त्यो सलक्कै हुन्छ, त्यहाँदेखि चाहिँ त्यो स्विमिङ गर्ने, प्रोफेसनल स्विमिङ गर्ने व्यक्ति गएर जम्प गर्छ, त्यो व्यक्तिलाई बाहिर निकालेर ल्याउँछ। अनि अरू मान्छेले भन्छ, तैँले चाहिँ किन अगाडि नै तैँले ननिकालेको, गाली गर्नु थाल्छ। एटलिस्ट त्यो मैला पानी त खाँदैन थियो, एटलिस्ट त्यो अगाडि बाँच्ने थियो। तर त्यो प्रोफेसनल स्विमरले के भन्छ, यदि यो व्यक्तिमा बल हुँदै हुँदै म गएर त्यसलाई स्विम गरेर लिएको भए नि, त्यसले चाहिँ त्यही व्यक्तिसँग मलाई पनि डुबाउँथ्यो, त्यही व्यक्तिसँग त्यसको बल र मेरो बल पनि त्यतिखेर सिद्धिन्थ्यो। तर जब त्यसको बल चाहिँ सिद्धियो, त्यतिखेर चाहिँ मैले सिम्पल तरिकाले तानेर ल्याउन सकेँ। सरेन्डर पनि त्यही हो। जब तपाईँको बललाई, तपाईँको कोसिसलाई चाहिँ क्विट गर्नुहुन्छ, तब पवित्र आत्माले काम गर्न सुरु गर्नुहुन्छ। जब तपाईँ जहाँनिर तपाईँको बल चाहिँ सिद्धिन्छ, जहाँ चाहिँ तपाईँको बुद्धि सिद्धिन्छ, तपाईँको टेक्निक सिद्धिन्छ, हो त्यहाँदेखि चाहिँ पवित्र आत्माले टेक ओभर गर्न थाल्नुहुन्छ। That's how you surrender. Hallelujah. Simple छ। Just don't use your strength or your technique. जब तपाईँ उहाँमा सरेन्डर चाहिँ गर्नुहुन्छ नि, तपाईँलाई थाहा छ, तपाईँको शरीरमा चाहिँ पवित्र आत्माले टेक ओभर गर्न थाल्छ। जब तपाईँ परमेश्वरमा सरेन्डर चाहिँ गर्नुहुन्छ, अब जुन यो हात छ नि, यो हात चाहिँ तपाईँको हात हुँदैन, पवित्र आत्माको हात बनिन थाल्छ। जब तपाईँले मान्छेलाई हात राखेर प्रार्थना चाहिँ गरिदिनुहुन्छ, मान्छे निको हुन थाल्छ। यो खुट्टा चाहिँ नि, अब यो तपाईँको खुट्टा हुँदैन, टोटल पवित्र आत्माले जिम्मा लिनुहुन्छ। पवित्र आत्माले तपाईँलाई डोर्याउन थाल्छ, पवित्र आत्माले तपाईँलाई हिँडाउन थाल्छ जब तपाईँ सरेन्डर चाहिँ गर्नुहुन्छ। Hallelujah. Surrender yourself in his presence. अब बाइबलले 37 मा के भन्छ? यदि कोही तिर्खाएको छ भने त्यो मकहाँमा आओस्, अनि बाइबलले के भन्छ? त्यसले पियोस्। आमेन। पिउनु चाहिँ तपाईँको काम हो। पवित्र आत्माले तपाईँलाई सहायता चाहिँ गर्नुहुन्छ। जब उहाँको उपस्थितिमा तपाईँ आउनु चाहिँ हुन्छ, everything is available in his presence. It is your job to drink it. पवित्र आत्माले त ला ला खा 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 उहाँले भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ? Drink it. हालेलुया। तपाईँ उहाँको उपस्थितिमा तपाईँ यहाँनिर हुनुहुन्छ। अब च्यालेन्ज चाहिँ के भने तपाईँ कति धेरै पिउनुहुन्छ। अब तपाईँ यो सर्भिसमा तपाईँ आउँदै परमेश्वरको उपस्थिति यो ठाउँमा छ, पवित्र आत्माको उपस्थिति यो ठाउँमा छ। यदि पवित्र आत्माको उपस्थिति यहाँनिर छ भने everything, every anointing, every gift is available here. तर कुरा चाहिँ के भने तपाईँले कति धेरै पिउनुहुन्छ। एभाइलेबल त गराएको छ। हालेलुया। तपाईँलाई हामी मुभी हुँदै देख्छौँ, बारमा जान्छ, बारमा एउटा साथीले जबरजस्ती लगेछ, काका हो कि कसको घर भनेर लग्यो, घर जस्तै देखेको थियो, बाहिर लगेर त पबमा घुसार्यो। अनि के चाहिँ रहेछ यहाँ भन्छु, मान्छेहरू कराइरहेको छ, त्यहाँदेखि भाग्नु पऱ्यो। तर हामी देख्छौँ, हामीलाई जेनरल आइडिया छ, जब हामी माग्छौँ उनीहरूले दिन्छ, तपाईँलाई चाहिँ मुख आँ गरेर म खुवाउँछु भन्दैन। It is your job to take it, your job to drink it. अब तपाईँ यो समयमा कति धेरै पिउनुहुन्छ? म तपाईँलाई भन्छु, I am sensing, म मेरो स्पिरिटमा म थाहा गर्दैछु तपाईँको लागि तपाईँले वर्षौँदेखि जुन प्रार्थना र चाहना गर्नुभएको जुन कुरा छ, पवित्र आत्माले यो ठाउँमा एभाइलेबल गराउँदै हुनुहुन्छ। अब तपाईँको काम हो पिउने चाहिँ। हालेलुया। ड्रिङ्क it भन्छ, मकहाँमा आओस् र पिओस्, म चाहिँ एभाइलेबल गराइदिन्छु, तर पिउने काम चाहिँ तिमीहरूको। Hallelujah. Hallelujah, hallelujah. She shoriala mandele. Stara mandere ala mandele. Hallelujah. Sheriala mandele. How to drink अब सिम्पल। जब उहाँको उपस्थितिमा आउनुहुन्छ, उहाँलाई तपाईँले हेर्न थाल्नुहोस् अथवा आराधना गर्न थाल्नुहोस्। अनि अझै मजाको कुरो चाहिँ के भने तपाईँले अन्य भाषामा बोल्न सुरु गर्नुहोस्। अन्य भाषामा तपाईँले के भने लोपसरी तपाईँ नबोल्नुहोस्। सोरमान्डीले कसैले सुन्छ कि न? हेलो। मोस्ट अफ the भोकाउने मान्छेहरू चाहिँ भाइलेन्ट हुन्छ। सुन्नुहोस् है, छोरा मान्छे भोकाको बेलामा उसको भात खोसिदियोस् त सानो रिसाउँदैन, त्यो डाइनिङ टेबललाई फुटाउला जस्तो गरेर हान्छ कतिजनाले त। तपाईँ उहाँको उपस्थितिमा आउनु भएको छ, शैतानलाई चोर्न नदिनुहोस्। सकेसम्म तपाईँले खानु थाल्नुहोस्, पिउन थाल्नुहोस्। तपाईँ अब कसरी तपाईँ प्रार्थना गर्न थाल्नुहोस्, अन्य भाषामा तपाईँ चर्को गएर कराउन थाल्नुहोस्। That's how you drink from the spirit. Hallelujah. ओ तपाईँलाई के लाग्छ हाम्रो फिजिकल्ली चाहिँ के गर्छ? तपाईँको वरिपरि मान्छेले मलाई कस्तो नराम्रो पो देख्छ कि क्या हो तपाईँलाई भनिदिउँ। जब तपाईँ चाहिँ आत्मामा चाहिँ तपाईँ मग्न हुनुहुन्छ नि, तपाईँको अनुहार चाहिँ नि मान्छेले नराम्रै देख्छ। कतिजना गरेको हुन्छ, पसिना आइरहन्छ, कतिजनाको मेकअप धोइरहेको हुन्छ होइन, कतिजना छोरा मान्छे रोइरहेको हुन्छ, कराइरहेको हुन्छ। छोरा मान्छे रुँदा फेरि सुन्यो भने हाँस उठ्छ। म कहिलेकाहीँ मिनिस्ट्री गर्छु कतिवटा ठाउँमा, यसो छोरा मान्छेलाई मिनिस्ट्री गर्दै गयो, मान्छे यति साह्रो परमेश्वरको उपस्थितिमा रुन्छ, कराउँछ, अनि यसो सुन्छु, बेला बेला सुन्छु, हाँस उठ्छ। तर भोको मान्छेले चाहिँ वास्ता गर्दैन।
वरिपरि के हुँदैछ उसलाई थाहा छ, उसलाई चाहिँ के भन्छ, ऊ र परमेश्वर, ऊ र परमेश्वर। That's it. You and the Holy Spirit. वरिपरि मान्छे कोही छ भने पनि तपाईँलाई त्यो व्यक्तिको वास्ता लाग्दैन। अझै अर्को भाषामा भन्यो भने तपाईँको अब के गर्नु, उहाँको उपस्थितिमा आउँदै गर्दाखेरि चाहिँ तपाईँको फ्ल्यासलाई भन्दा पनि तपाईँको स्पिरिटलाई तपाईँले माथि राख्नुहोस्। कसरी? तपाईँ चर्को गरेर तपाईँ अन्य भाषामा कराउन थाल्नुहोस्, चर्को गरेर तपाईँ अन्य भाषामा बोल्न थाल्नुहोस्। हालेलुया। तपाईँ बिस्तारै प्रार्थना गरेर गरेर तपाईँ कहीँ पनि पुग्नुहुन्न। हालेलुया। मलाई लाग्छ हरेक प्रभुको दास चाहिँ नि एक बेला न एक बेला चाहिँ नि आफ्नो नजिकमा सुत्ने श्रीमतीको चाहिँ नि अथवा श्रीमानको चाहिँ नि निन्द्रा भङ्ग गरेकै छ कराएर। हालेलुया। मेरो श्रीमती कोही बेला राति नै उठी पठाउँछ, भर्खर सुतेको मात्र हुन्छ, कोही बेला 12-1 बजे 2 बजीतिर सुतेको हुन्छु, अनि 4-5 बजे उठी पठाउँछ। को चाहिँ कराउँछ गर्छ भन्छु नि, यसो हेर्नु मेरो श्रीमती प्रार्थना गरिरहन्छ, के गाह्रो डिस्टर्ब गरेको भन्नु नि परेन, गाह्रो। हालेलुया। म एक बेला नेपालमा साथीहरूसँग, हामी जवानहरू छौँ, सबै टिनेजहरू थियौँ, हामी सब प्रायः जसो कहिलेकाहीँ एउटाको घरमा सुत्थ्यौँ, कोही बेला अर्को घरमा सुत्थ्यौँ। एक बेला मलाई यस्तो साह्रो परमेश्वरप्रतिको उपस्थितिको मलाई महसुस भयो नि, I don't want miss that presence. Hallelujah. किनकि जब उहाँको उपस्थिति चाहिँ आउँछ नि, उहाँको उपस्थितिभित्र केही कुरा आउँछै आउँछ, तपाईँको लागि केही कुरा इम्पार्टेसन आउँछै आउँछ। उहाँ चाहिँ एम्टी हात आउनुहुन्न। हालेलुया, हालेलुया। तपाईँ सासूको बर्थडेमा गएको जस्तो एम्टी हात तपाईँ परमेश्वर आउनुहुन्न। तर उहाँको जब उपस्थिति चाहिँ आउँछ, उहाँले केही न केही लिएर आउनुहुन्छ। You don't want miss that moment. साथीहरू छ, सुतिरहेको छ, राति कति के भन्ने 11-12 बजी भएको छ, गुडाम्मै घुँडा टेकेर म त रुनु थालेँ। रुनु थालेँ, कराउन थालेँ, अन्य भाषामा यति साह्रो चिल्लाउन थालेँ, कराएको मलाई चाहियो, जे एभाइलेबल छ त्यो चाहिँ मलाई चाहियो, जे लिएर आएको छ मलाई चाहिँ चाहियो। राल सिकन भयो त सिँ गरेर साथीलाई। किन तपाईँलाई थाहा छ, जब तपाईँ चाहिँ उहाँको उपस्थितिमा कराउनु र चिच्याउन थाल्नु अथवा के भने अन्य भाषामा कराउन चाहिँ थाल्नुहुन्छ, प्रार्थना चाहिँ गर्न थाल्नुहुन्छ, तपाईँको फ्ल्यास जुन सरम लाग्ने छ त्यो तल जान्छ, तपाईँको स्पिरिट चाहिँ माथि आउँछ। हो, त्यतिखेर चाहिँ तपाईँले आत्माबाट पिउन थाल्नुहुन्छ। हालेलुया। म तपाईँलाई आजको दिनमा च्यालेन्ज गर्न चाहन्छु। एभ्रिथिङ, सबै कुरा तपाईँलाई चाहिने आज यो ठाउँमा छ। तपाईँ जवान होस् या वृद्ध होस्, तपाईँ आधा उमेरको होस्, तपाईँको चर्चमा पोजिसन होस् या नहोस्, तपाईँलाई मान्छेले चिनेको होस् या नहोस्, परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। उहाँको उपस्थिति यहाँ छ, तपाईँलाई गाह्रो पर्दैन उहाँको उपस्थितिमा पस्नु। His presence is here. म तपाईँलाई च्यालेन्ज गर्छु, तपाईँले आजसम्म कहिल्यै पनि प्रार्थना नगरेको तरिकाले आज तपाईँले गर्नुहोस्। आजसम्म तपाईँलाई सरम लाग्थ्यो आराधना गर्नु, सरम लाग्थ्यो तपाईँलाई अन्य भाषा चर्कोसँग प्रार्थना गर्नु। आज तपाईँले सबै सरमलाई तपाईँले पर राख्नुहोस्, किनकि आज तपाईँलाई मौका आएको छ आत्माबाट पिउने। आजको दिनमा तपाईँलाई परमेश्वरले मौका दिँदै हुनुहुन्छ त्यो एनोइन्टिङलाई इम्पार्ट गर्ने। त्यो एनोइन्टिङले तपाईँ बसेको घर, तपाईँ बसेको ठाउँ, तपाईँ बसेको जग्गा, त्यति मात्र होइन, तपाईँ बसेको देश र अन्तर्राष्ट्रलाई इम्प्याक्ट गर्ने एनोइन्टिङ हो त्यो चाहिँ। That anointing is here. The anointing giver is here. Anointing is here. आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा उभिनेछौँ।